बिस्तारै उठो उठो। Guys, good morning from Rimbu. Day 4 होला यार। डे 4। हिजो राति रिम्बु आएर बसेको, अस्ति जहाँबाट हिँडेको थियो त्यहीँ बसेको, सेम होटल। अब ब्रस रस गर्छु है, 6 बजिसक्यो, खाना साना खाएर हिँड्नु पर्ला। बाटो बवाल छ, हेरौँ आज कहाँसम्म पुगिन्छ। काठमाडौँ पुग्ने टार्गेट हो, हेरौँ कहाँसम्म पुगिन्छ। लास्ट खुट्टाहरू दुखिरहेको छ, लास्ट रातभरि ज्वरो आउला जस्तो भएको थियो, तर अहिले ठिक छु म। अरू सबै ठिक छ। अब ब्रस रस गर्छौँ, खाना साना खान्छौँ अनि जान्छौँ। ल चेस। हाम्रो केटाहरू, मैले त मुख धोइसकेँ है, केटा अल्छी छन्। प्याकिङ गर्नु छ यार, ब्यागमा सब सामान चढाउनु छ, च्याएर ब्यागमा बाइकमा सामान चढाउँछ अनि जान्छौँ गाइस। कत्रो हेर्नु न, ल कत्रो जुका यार। यसले त टोक्यो भने त मान्छे सुत्ने होइन, मुखा हान्ने यो त मलाई त सिधाइदिन्छ यार मान्छे। गोरु सोरुमा लाग्ने जुका हो कि यो? हो? गोरुहरूलाई टोक्छ कि यस्तो जुका। फालिदियो यार, फालिदियो। हत्तेरी, बाहिर बाहिर फालिदियो यार। कत्रो हो त जुका पनि। आज बवाल छ नि ठाउँ चाहिँ। हस् हजुरआमा, राम्रोसित बस्नु है। ल नमस्ते। हस्। अनि बाइक चाहिँ यहाँ पार्क गरेको। बवाल गाइस, जुका पनि यत्रो यत्रो आउँदो रहेछ। ल बाई बाई गर, ह्यान्डसेक पनि गर ल, गुड गर्ने। ल दिदी है, धन्यवाद, एकदम दामी दिदी, एकदम बवाल यो ठाउँ, कसम यहीँ आउनु होला तपाईँहरू। हस् दिदी, हामी जान्छु, राम्रोसँग जान्छु। ओहो सेल्फ हान्नु भयो, चिसो लागेछ। जय शम्भो। होइन बाटो त धराप छ यहाँ पनि, तपाईँले देख्नु भएन होइन हामी कस्तो दुःख पारेर आएको थियो भनेर। आज हेर्नु। ओहो फाल्यो नि त, ओहो हिलो फाल्ने भयो, हिलो फाल्यो। ओहो हो त्यो हे पुरै हिलो छापिरह भने तिम्रो त पुरै। हेर त आमा, यो त के होइन होइन विष्णु भाइ, अब देख्छ राति कम दुःख पाएर आएको थियो त। यो त एकछिन मात्र हो यस्तो ढुङ्गा बिछाएको त। टेलर स्यासा बनाइदियो नि त। राम्रो बाटो त यति मात्र हो, धेरै छैन, तर हिलो यस्तो हिलो छ गाइस, तर भ्यू चाहिँ खतरा रहेछ। रिम्बु टाक्सिन्डो, योभन्दा माथिको गाउँ चाहिँ टाक्सिन्डो गाउँ हो, रिम्बुभन्दा हल्का माथिको, तर भ्यू चाहिँ खतरा हो नि गाइस है। अब हिलो बाटो सुरु, यति मात्र हो राम्रो बाटो, अब सब यस्तै हो। यस्तो स्लिपरी छ, ऊ नाच्न थालिसक्यो। म यिनीहरूको पछाडि जाँदै जाँदिनँ। अस्ति राति फसेको ठाउँ होइन त केटा हो यो, यहाँ विष्णु भाइ फस्दिरह, हामीलाई थाहै थिएन यता माथिको बाटो।
अँध्यारोमा।
अनि त्यहाँको मान्छेले त नमस्ते गरे भने हामी आएको भएर यार अँध्यारोमा यस्तो बाटोमा। हेर्नु न हामी कस्तो बाटो पार गरेर आएको थियो फाप्लुदेखि यहाँसम्म। मैले राखेको छैन नि त फर्स्ट पार्टमा, तपाईँले देख्न पाउनु भएको छैन। आज हेर्नु फर्स्ट पार्टमा बाटो एडभेन्चर सुरुवात हुँदैछ। ऊ फस्यो, फस्यो विष्णु भाइ फस्यो फस्यो, मलाई स्योर थाहा। निरोज अगाडिको टायर निकालिदियो, हल्का उचालिदेऊ न। त्यो क्यामेरामा खासै देख्दैन होला। बाटो हेर्नु न, का त्यसो जान्छ। यो बाटो रातिको 10 बजे आएको, लड्दै पर्दै। ओ केटाहरू अर्को यस्तो जिप त राति फर्काएको थियो है हामी आउँदाखेरि, दुईवटा जिप फर्काएको थियो त्यो दिन जान नसकेर। हेर्नु न बाटो, my God, यो त टेलर हो क्या, फिल्म त धेरै नै बाँकी छ।
गाह्रो छ है।
गाह्रो छ ओए भन्छ त, गाह्रो त भइहाल्छ नि। यो बाटो चिप्लो छ क्या, हेर्दा मात्र यस्तो हो, ला चिप्लो छ यार बाटो। आम्मा ओए बाटो हेरेको त राति त डाङडुङ बिचबाट हाल्दै आएको हो नि त, अहिले पो देखिरहेछ त होइन। यस्तो बाटो आएको गाइस यार हामी जिन्दगी, यहाँ त झर्नै पर्छ यार। हेर त त्यहाँबाट माथिबाट आउनु मिल्छ हामी। ओए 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 मेरो टायर चिप्ल्यो, मेरो टायर चिप्ल्यो, तलतिर जानु थाल्दैछ। ओए हिलो हेर न, तलतिर जाला भने डर भयो क्या। अब त जाँदैन, हाम्रो केटाहरू त पनि तयार भइसक्यो। अहिले ब्याग जाऊ नि त, हल्का ब्याग जाऊ, ब्याग जाऊ, पुरै ब्याग जाऊ, तान तान। कति स्टामिना जान्छ होला हाम्रो गाईले हान्छ अरे लौ न, फस्यो यार केटाहरू। ठेलो ठेलो पुष्कर। हेत गाइस यार, हेत राति आएको 10 बजे आएको यो बाटोमा, अन्ध थियो नि त।
10 बजे आएको, अहिले 12 बजायो।
अहिले 12 बजे। हेत गाइस, खतरा अफरोडिङको मजा उठाएर हिजो पनि उठाएर, अस्ति पनि उठाएर। अस्ति रातिमा तपाईँहरूले हेर्न पाउनु भएन होइन, तपाईँहरूलाई बाटोको सत्यता त देखाउनु पऱ्यो नि त, होइन त पुष्कर? बरु दुईवटा एपिसोड एडिटिङ गर्नु पऱ्यो भने केही छैन, म गर्न तयार छु, तर सोलुखुम्बुको बाटोको सत्यता पनि देखाइदिनु पऱ्यो, एटलिस्ट बनाइदिनु लागि होइन। आइत आइत भगवान्, Easy easy, shit shit. Oh guys यार बाटो लास्ट तरफ माथि त्यत्रो हिँडेर आयो, अहिले यहाँ जात्रा भइरह। ऊ फस्यो फस्यो फस्यो।
धेरै सेट, हेर्नु त हालत। जो जो केही हुँदैन, बिस्तारै बिस्तारै जाउँ, साइड साइडबाट जाउँ।
अर्को ठाउँ यही हो।
ए कति कति नि कहाँ कहाँ मात्र अड्केन त्यो मात्र भन न, यही हो रे। हामी त यहाँ पनि अड्क्यो कि अड्केन भनेर त्यो चाहिँ सोध के होइन पुष्कर, हामी अड्केको ठाउँ यही हो रे। ओए माका, यस्तो पनि थियो र भने बाटो। ओहो केटाहरू के गर्छन्। ओ बिस्तारै उठो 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 उठो, बिस्तारै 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 उता जाला है। बिस्तारै, केही छैन, कुल कुल कुल, केही छैन, बिस्तारै बिस्तारै, केही त भएन नि तिमीलाई, केही छैन। हिँड्ने मान्छे लड्छ होइन, सही हो।
चिप्लो बाटो
बाटो यस्तो यस्तो झन् मलाई आइया ठेलौँ न त,
तपाईँ ह्यान्डल
ठेल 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 ठेल, तान्छ, केही छैन। हत्तेरी यस्तो बाटो यार, राति कसरी गएको थियो होला यार। आमा। गाइज पानी ब्रेक, खुट्टा सुट्टा जुत्ताहरू सफा गरेको, हत थाक्यो। अनि पानी सानी खाने, यहाँ दामी झर्ना टाइपको रहेछ होइन विष्णु भाइ? तर म बवाल मजा लड्दै पर्दै हल्का हिलो हिलो लगाइरहेको छु होइन। बाइकको कन्डिसन हेर्नु सही हो नि त,
हिलो दामी।
बवाल हो नि त, लड्दै पर्दै। पेट्रोल हाल्नु छ यार गाइज, पेट्रोल सकिसकेको छ, रिजर्भमा छ, कतिखेर सकिन्छ थाहा छैन। भ्यू त किलर हो गाइज, तर बाटो पनि किलरै हो। सुक्दै त हुने क्या बाटो, यो पानी पर्दैन पनि हो क्या यो बाटो बिग्रेको बर्खा टाइममा। राति केही देखाएको थिएन गाइज यार। तपाईँहरूले आएको भ्लग हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। सो गाइज मैले यो पार्ट यहीँसम्मको बनाउँछु होला, जहाँसम्म यहीँ सलेरी कि त फाप्लुसम्मको पेट्रोल हाल्नु छ, किनकि अफ रोडको अब यो राख्यो भने फेरि काठमाडौँ गएको धेरै लामो हुन्छ। म छोटो छोटो भ्लग बनाउँछु, दुइटा एडिट गर्नु पऱ्यो अब के गर्ने। यस्तोमा के अब राति आएको सोच्नु न, अब क्यामेरामा कस्तो देखाएको छ थाहा छैन होइन, तर बाटो त ए
हामी यस्तै त हो नि।
हामी यस्तो त हो नि बोराले। तर लास्ट रमाइलो भयो कसम, लाइफ टाइम मेमोरीवाला राइड भयो क्या, राइड प्लस हाइक सबै। ए त्यही बाटो जानु पनि मिल्दो रहेछ जस्तो, तर बाइक जाँदैन होला। बाइक जान्छ त, हामी चाहिँ यस्तो लगाउँछौँ, तिमीहरू चाहिँ हिँड्दैछौ। हिँड विष्णु भाइ, let's go. Yes Vishnu भाइ, you can do it.
ल ल, you can do it, you can do it Bishnu bro. फसाल्यो। म अब एउटा क्युएनए भिडियो पनि बनाउँछु होला है। म प्रायः जस्तो सबै कमेन्टको रिप्लाई त दिइरहेको हुन्छु नि त, रिप्लाई दिएन भने चाहिँ अब क्युएनएमा इफ तपाईँहरूलाई केही सोध्नु छ भने ह्यासट्याग क्युएनए लेखेर क्वेसन सोध्न सक्नुहुन्छ। अस्ति राति हेर त यस्तो दामी भ्यू मिस गरेको है हामीले। सो गाइज अलमोस्ट हामी फाप्लु एयरपोर्ट पनि आइपुग्यो, 9:15 जस्तो भयो होला। ऊ त्यही हो फाप्लु एयरपोर्ट। ओए सो गाइज अब यो भिडियो पनि सायद म यतै इन गर्ने छु वाला छु, कहाँ भने फाप्लु एयरपोर्टतिर गएर इन गर्नु पर्ला, पेट्रोल सेट्रोल हाल्नु पनि छ। सो यो त पिच बाटो हो गाइज यताको, ल पिच पनि सुरु भइदिएर। नाइस यार, पिच रहेछ नि त,
बल्ल ओके आयो।
अब यस्तै पिच हो क्या हो।
अब पिचै हो पुरै, त्यो तल खोलासम्म पिचै भयो, हल्का
नाइस यार, नाइस गाइज यार, पिच रोड बल्ल आयो। एयरपोर्ट त्यही हो, नानीहरू स्कुल जाँदो रहेछ, बाई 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 गरिदिएर बुच्चीहरू। एयरपोर्ट गाइज, ए एयरपोर्ट। मेरो पेट्रोल सकिन थाल्यो नि त, स्योर सकिन्छ यार। ऊ भुरभुर गर्नु थाल्यो, यहाँ पाउनु त पाउँछ भने त ठ्याक्क आउनु त आयो। सो गाइज यही थियो है पेट्रोल।
कुन होटल हो।
यहाँ हो खाएको हामीले।
अब पम्प त खै कता मालुम छैन।
ल न हो र, मेरो पेट्रोल सिधै नि त।
चिया खाउँ त है।
चिया पनि खाउँ होइन, अनि हल्का पेट्रोल उ गरेर नजिक रहेछ यहीँ एयरपोर्ट, त्यहीँनिर त्यहीँनिर।
हजुर।
5 लिटर उ गरिदिनु न पहिला। अनि यहाँ चाहिँ एकजना हाम्रो पुष्कर है, पुष्प तामाङ भन्ने हाम्रो फ्यामिलीको एकजना मेम्बर भेटेको थियो, खुसी लाग्यो।
यति टाढा पनि भेट्यो।
यति टाढा पनि भेट्यो सोलुमा आएर नि, त्यस खुसी लाग्यो, दामी भएको थियो।